मनसुन सक्रिय भएपछि ढुवानी नियमित नहुँदा काठमाडौँ उपत्यका लगायत सहरी क्षेत्रमा तरकारी र फलफुलको मूल्य अचाक्ली बढेको छ। कालीमाटी तरकारी तथा फलफुल बजारको तथ्याङ्क अनुसार फलफुल र तरकारीको मूल्य अघिल्लो वर्षको तरकारी तथा फलफुलमा मूल्यवृद्धि आकाशिँदा उपभोक्ता मारमा परेका छन्।
एकदम एकदम हाई आगो भइरहेको छ सर अहिले तरकारी आगो। तरकारी किन खान, अब के तरकारी किन खाने भन्छ है, मान्छे पागल जस्तो भएको होइन। तरकारी यति साग बिग्रियो, यति सागलाई चाहिँ तपाईँको 50-60 रुपियाँ पर्छ। अहिले पाउको 50, पाउकै 50 भने किलोको 250 परेन, 180 200 रुपियाँ तिरेले राखी कि 50 रुपियाँ पाउ बेच्नु परिहाल्यो, 250ले बेच्नु परिहाल्यो परेन। अनि त्यो भन्दाखेरि लानले बेच्न लान सक्दैन, यति सागलाई यति पर्छ भनिदिन्छ। तर किसानीहरूले नेट हेरेर काम गरिदिन्छ। कालीमाटीमा साग 180देखि 200सम्म छ अरे किलोको भनिदिन्छ। त्यो भाउले उनीहरू चेपेर लैहाल्छ, भरिया भाडा खोइ, गाडी भाडा खोइ।
साग त महँगो छ, पानीले सब डुबेर, अब पानीले सब डुबेछ। यो 200 रुपियाँ किलो छ साग। हजुर, यो वर्षमा त जहिले नै यही भाउ हो भाइ। वर्षमा त सागहरू जहिले नै महँगिन्छ। छैन व्यापारी यति साग बेच्न त सक्दैन, महँगो छ, मूल्य बढेको छ।
कति जति गर्नुहुन्छ दिनको व्यापार?
दिनको त्यही 2-3 हजारको व्यापार हुन्छ, 400-500 कमाइ हुन्छ, त्यही त हो नि।
यस्तै व्यापार छ, जस्तै जस्तो चलिरहेको त्यस्तै चलिरहेको, थोरथार त व्यापार त चलिरहेको
मूल्य वृद्धि भयो भन्ने कुरा छ बजारमा, के छ, कस्तो छ मूल्य? मूल्य बढिरहेको छ कि के छ?
मूल्य त अलि बढी बढी चलिरहेको, न त यस्तै घोरघार चलिरहेको।
व्यापार राम्रो छ?
राम्रो छ। व्यापार त चलेपछि राम्रो चल्छ, नचलेपछि थकिरहन्छ।
मूल्यवृद्धिका कारण उपभोक्ता मात्र होइन, आफूहरू पनि समस्यामा परेको व्यापारीहरूको गुनासो छ। भाउ बढेपछि व्यापार नै हुन छाडेको उनीहरूको भनाइ छ। महँगीको मुख्य कारण नियमित ढुवानी नहुनु भनिए पनि यही मौका छोपेर बिचौलिया र व्यापारीहरूले कालोबजारी गर्ने गरेका छन्। अस्वाभाविक मूल्यवृद्धि नियन्त्रण गरी उपभोक्तालाई राहत दिन नियमनकारी निकायहरूले तदारुकता देखाउन जरुरी छ। स्पेस फोरके टेलिभिजनका लागि क्यामेरामा नवीन भण्डारीका साथमा सुर्जन बोहरा, काठमाडौँ।